विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म कक्षा ९ को एकाइ 2 पाठ 1 बाट विकासको अवधारणा र पूर्वशर्तहरू भन्ने पाठका प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। विकासको अवधारणाको छोटो व्याख्या गर्नुहोस्। विकास भनेको व्यक्ति, समाज तथा राष्ट्रको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक र भौतिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याई जीवनस्तरमा सुधार गर्ने प्रक्रिया हो। विकासले मानिसका आवश्यकता पूरा गर्न, अवसरहरू विस्तार गर्न, उत्पादन बढाउन तथा सुख सुविधा र समृद्धि कायम गर्न सहयोग गर्दछ। समग्र रूपमा जीवनलाई गुणस्तरीय र सहज बनाउनु नै विकासको मुख्य उद्देश्य हो। विकासका पूर्वशर्तहरू के के हुन्? विकासका मुख्य पूर्वशर्तहरूमा शिक्षा, स्वास्थ्य, पुँजी, प्राकृतिक स्रोत साधन, दक्ष जनशक्ति, शान्ति सुरक्षा, आधुनिक प्रविधि, यातायात सञ्चार तथा जनसहभागिता पर्दछन्। यी सबै विकासका आधारहरू हुन्। जब यी स्रोतहरू पर्याप्त मात्रामा उपलब्ध हुन्छन् र सही रूपमा उपयोग गरिन्छन्, तब मात्र विकासका योजना सफल भई राष्ट्रले दिगो र प्रभावकारी विकास हासिल गर्न सक्छ। उद्यमशीलताले व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभाव उल्लेख गर्नुहोस्। उद्यमशीलताले व्यक्तिलाई आत्मनिर्भर, सृजनशील र जिम्मेवार बनाउँछ। यसले नयाँ व्यवसाय स्थापना गरी रोजगारीका अवसर सिर्जना गर्छ र आय आर्जन बढाउँछ। समाजमा उत्पादन वृद्धि गराई आर्थिक गतिविधि विस्तार गर्न मद्दत गर्छ। यसले गरिबी र बेरोजगारी कम गर्न सहयोग पुर्याउँछ तथा नयाँ सोच, सिप विकास र समाजको आर्थिक उन्नतिमा महत्त्वपूर्ण योगदान दिन्छ। विकास र स्रोत साधनको बीचमा कस्तो सम्बन्ध हुन्छ? विकास र स्रोत साधन बीच घनिष्ठ सम्बन्ध हुन्छ, किनकि स्रोत साधन बिना विकास सम्भव हुँदैन। प्राकृतिक, मानवीय तथा आर्थिक स्रोतहरू विकासका मुख्य आधारहरू हुन्। जति राम्रोसँग स्रोतहरूको व्यवस्थापन, संरक्षण र सदुपयोग गरिन्छ, त्यति नै विकास प्रभावकारी र दिगो हुन्छ। त्यसैले स्रोत साधनलाई विकासको आधार र विकासलाई स्रोतको सही उपयोगको परिणाम मानिन्छ। विकासमा जनसहभागिताको महत्त्व उल्लेख गर्नुहोस्। जनसहभागिता विकासको महत्त्वपूर्ण आधार हो। जब जनता योजना निर्माण, निर्णय, कार्यान्वयन तथा संरक्षणमा सहभागी हुन्छन्, विकास कार्य सफल र दिगो बन्छ। यसले स्थानीय आवश्यकता पहिचान गर्न, जिम्मेवारीको भावना बढाउन तथा विकासप्रति अपनत्व सिर्जना गर्न मद्दत गर्छ। साथै विकासको लाभ समाजका सबै वर्गसम्म पुर्याउन र कार्यक्रमलाई प्रभावकारी बनाउन जनसहभागिता आवश्यक हुन्छ। साक्षरताले कसरी विकासमा सहयोग गर्छ? साक्षरताले मानिसलाई ज्ञान, सिप, चेतना तथा सही निर्णय गर्ने क्षमता प्रदान गर्छ। शिक्षित व्यक्ति नयाँ प्रविधि अपनाउन, उत्पादन बढाउन र आफ्नो क्षमता विकास गर्न सक्षम हुन्छ। यसले रोजगारीका अवसर सिर्जना गर्न, आर्थिक अवस्था सुधार गर्न तथा सामाजिक चेतना बढाउन मद्दत गर्छ। यसरी साक्षरताले समाज सुधार गर्दै देशको समग्र विकासलाई गति दिन्छ। प्रविधिको उपयोग नै देश विकासको मुख्य आधार हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। यस भनाइलाई पुष्टि गर्नुहोस्। प्रविधिले शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, सञ्चार तथा व्यापार क्षेत्रमा ठूलो परिवर्तन ल्याउँछ। यसले समय, श्रम र खर्च बचाई कार्यक्षमता तथा उत्पादन बढाउँछ। आधुनिक प्रविधिको प्रयोगबाट उद्योग विस्तार हुन्छ, सेवा प्रणाली छिटो र प्रभावकारी बन्छ तथा आर्थिक वृद्धि हुन्छ। त्यसैले प्रविधिलाई देश विकास, आधुनिकीकरण र समृद्धिको मुख्य आधार मानिन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।